पोखरा 8 रत्नचोक स्थित श्रीकृष्ण प्रणामी मन्दिरमा आध्यात्मिक चेतना विस्तार गर्ने उद्देश्यले एक महिने श्रीमद्बीतक चर्चा एवं श्रीकृष्ण कथा प्रवचन अनुष्ठान प्रारम्भ भएको छ। आगामी भदौ 19 गतेसम्म सञ्चालन हुने उक्त धार्मिक कार्यक्रमको पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बरालले एक विशेष समारोहका बीच उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै वडाध्यक्ष बरालले यस मन्दिरले वार्षिक रूपमा आयोजना गर्दै आएको श्रीमद्बीतक चर्चाले समाजमा आध्यात्मिक जागरण ल्याउनुका साथै आत्मिक शान्तिका लागि महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। रत्नचोक स्थित श्रीकृष्ण प्रणामी मन्दिरको पुनर्निर्माण र संरक्षणमा पोखरा महानगरपालिका वडा नम्बर 7 र 8ले विगतदेखि नै निरन्तर सहयोग पुर्याउँदै आएको स्मरण गराउँदै उहाँले आगामी दिनमा पनि सहयोग जारी रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै एक महिनासम्म चल्ने यस आध्यात्मिक अनुष्ठानमा सहभागी भई लाभ उठाउन उहाँले सम्पूर्ण वडावासीलाई आह्वान समेत गर्नुभयो। कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यले महानगरभित्र अनेकौं कृष्ण मन्दिरहरू रहे तापनि रत्नचोक स्थित श्रीकृष्ण प्रणामी मन्दिरले निरन्तर रूपमा एक महिने लामो श्रीमद्बीतक चर्चा तथा कथा प्रवचनको आयोजना गर्नु आफैमा चुनौतीपूर्ण र प्रशंसनीय कार्य भएको बताउनुभयो। उहाँले यस पुण्य कार्यमा सहभागी भएर मन्दिर सञ्चालक समितिको उत्साह बढाउन श्रद्धालुहरूलाई आग्रह गर्दै वडाको तर्फबाट आवश्यक सहयोग सदैव रहने विश्वास दिलाउनुभयो। आध्यात्मिक कार्यक्रममा प्रमुख वाचक साधक राज रसिक महाराजले श्रीमद्बीतक चर्चा एवं श्रीकृष्ण कथाबाट आफ्नो मनलाई शान्ति बनाउन र परिवर्तन गराउन भूमिका खेल्ने भएकाले यसमा सहभागी भई लाभ लिन आग्रह गर्नुभयो। श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य पुरुषोत्तम रेग्मीले विगतका वर्षहरूको परम्परालाई निरन्तरता दिँदै यस वर्ष पनि महिनाव्यापी अनुष्ठान आयोजना गरिएको उल्लेख गर्दै अघिल्ला वर्षहरूमा जस्तै यस पटक पनि सम्पूर्ण भक्तजनहरूबाट उदार सहयोग र साथको अपेक्षा गरिएको बताउनुभयो। श्रीकृष्ण प्रणामी मन्दिरका अध्यक्ष मोहन प्रसाद ढकालको अध्यक्षतामा सम्पन्न उक्त उद्घाटन समारोहमा श्रीकृष्ण प्रणामी सेवा समिति कास्कीका जिल्ला अध्यक्ष कृष्ण ढुङ्गाना, बाइजुराज जिल्ला अध्यक्ष रुक्मिना बराल, कार्यक्रम संयोजक पण्डित लीलाम्बर सापकोटा तथा प्रशासनिक उपाध्यक्ष गोपाल ठकुरी लगायतका वक्ताहरूले अनुष्ठानको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन मन्दिर समितिका सचिव लक्ष्मण बरालले गर्नुभएको थियो। एक महिनासम्म निरन्तर सञ्चालन हुने यस आध्यात्मिक कार्यक्रममा प्रमुख वाचकका रूपमा साधक राज रसिक महाराजले रसमय कथा प्रवचन तथा बीतक चर्चा प्रस्तुत गर्ने मन्दिर व्यवस्थापन समितिले जनाएको छ।